नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। गौतम बुद्ध विमानस्थल निर्माणको काम सरकारको उच्च प्राथमिकतामा समयमै सम्पन्न गर्न मन्त्री भट्टराईको निर्देशन।
छ भन्ने ठाउँमा हामीले पुर्याउनु पर्नेछ।
सरकारले कार्यविधि बनाउन नसक्दा कर्जा प्रवाहमा समस्या, कर्जा नै उपलब्ध गराउन नसक्ने बैंकर संघको चेतावनी।
कुर्नुपर्ने प्रावधान चाहिँ अलि जटिल छ।
नेपाली बजारमा सुनको मूल्य लगातार बढ्दो, बिहिबार प्रति तोला 70,000 रुपैयाँमा कारोबार।
बेच्ने मान्छे फाटोफुटो।
र राष्ट्र ब्याङ्कको निर्देशन र पुँजीगत लाभकरको विवाद नटुङ्गिँदा सेयर बजार प्रभावित, जलविद्युत सूचकमा उच्च गिरावट। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौँ पर्यटन मन्त्री भट्टराईको भनाइ सम्बन्धी प्रसङ्गबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कामलाई सरकारले प्रमुख प्राथमिकतामा राखेको बताएका छन्। रूपन्देहीको भैरहवामा निर्माण भइरहेको अन्तर्राष्ट्रिय विमानस्थलको बिहिबार निरीक्षण गर्दै मन्त्री भट्टराईले यस्तो बताएका हुन्। उनले आगामी डिसेम्बरसम्ममा विमानस्थल निर्माण सम्पन्न गर्न निर्देशन समेत दिए।
भौतिक हिसाबले यसका चाहिँ अरू चाहिँ टेक्निकल हिसाबले सम्पूर्ण हिसाबले डिसेम्बर 30 मा जहाज अवतरण गर्न उपयुक्त छ भन्ने ठाउँमा हामीले पुर्याउनु पर्नेछ।
मन्त्री भट्टराईले भ्रमण वर्षको सफलता र असफलता विमानस्थल निर्माणले निर्धारण गर्ने बताए। उनले विमानस्थल निर्माण भएपछि प्रदेश सरकार, स्थानीय सरकार र नागरिकलाई समेत फाइदा पुग्ने दावी समेत गरे। नेपाल ब्याङ्कर्स सङ्घले सरकारले कर्जाको सुरक्षण गर्ने कार्यविधि तय नगरेकाले वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई कर्जा प्रवाह गर्न समस्या भइरहेको स्पष्ट पारेको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले 5.5 वर्षसम्म कर्जा सुरक्षण हुने गरी कार्यविधि सरकारले तय नगरेकै कारण सहुलियत दरमा कर्जा प्रवाह गर्न समस्या भइरहेको बताए। अध्यक्ष ढुङ्गानाले प्रवाह गरिएको कर्जाको असुली प्रक्रिया एक वर्षभित्र पनि सुरु नभए राष्ट्र ब्याङ्कमा कर्जा नोक्सान सुरक्षण दावी गर्न नमिल्ने प्रावधान भएकाले ब्याङ्कहरूले सहुलियत दरमा कर्जा उपलब्ध गराउन नसक्ने अवस्था रहेको बताए।
कर्जाको अवधि 5 वर्ष छ, त्यसको 6 महिनापछि मात्रै यो कर्जा आएन भनेर पैसा माग्नुपर्ने अवस्थाले ब्याङ्कहरूले बिचैमा आफ्नो नोक्सानी व्यवस्था गरिसक्नुपर्ने र त्यो क्लेम गर्नलाई 5.5 वर्ष कुर्नुपर्ने प्रावधान चाहिँ अलि जटिल छ।
कार्यक्रममा बोल्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले भने कर्जा सुरक्षाको जिम्मा सरकारले लिने भन्दै वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई कर्जा प्रवाहमा ढिला नगर्न ब्याङ्कहरूलाई सचेत गराए।
आज गरिएका छलफलका निष्कर्षहरूलाई त्यसलाई एउटा कार्यान्वयन गरेर कार्यविधि संशोधन गर्ने सन्दर्भमा स्वाभाविक मन्त्रालयको तर्फबाट आवश्यक पहलकदमी लिने कुरा पनि मैले एउटा प्रतिबद्धता पनि यहाँको बिचमा म राख्न चाहन्छु।
युवा तथा खेलकुद मन्त्रालयका अग्रसरतामा आयोजना गरिएको कार्यक्रममा वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूको संस्था रिटर्नी माइग्रेट नेपालका पदाधिकारीहरूले ब्याङ्कहरूले सहुलियत दरमा कर्जा दिन ढिलाइ गरिरहेको भन्दै असन्तुष्टि जनाएका थिए। सुनको मूल्य लगातार बढेपछि बजारमा खरिद गर्ने भन्दा सुन बिक्री गर्नेको संख्या बढेको छ। विश्व अर्थतन्त्र अस्थिरतातर्फ उन्मुख हुँदा सेयर र पेट्रोलियम पदार्थका लगानीकर्ता सुनमा आकर्षित भएपछि सुनको बजारमा प्रभाव परेको हो।
नेपाली बजारमा सुनको मूल्य निरन्तर बढिरहेको छ। विश्व अर्थतन्त्रमा देखिएको अस्थिरताका कारण सुनको मूल्यले दैनिक नयाँ रेकर्ड कायम गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानी गर्ने लगानीकर्ता सक्रिय हुँदा सुनको मूल्यमा निरन्तर वृद्धि भएको हो। नेपाली बजारमा बिहिबार छापावाल सुनको मूल्य प्रति तोला 500 रुपैयाँले वृद्धि भई 70,000 रुपैयाँमा कारोबार भयो। सुनको मूल्य लगातार उकालो लागेपछि बजारमा सुन खरिद गर्ने भन्दा बिक्री गर्नेको संख्या बढेको छ।
तिज आइरहेको भएर अलिक त्यति फिर्ता नआएको हो कि, तर जो आउन चाहिँ आइरहेको छ।
भनेको किन्ने भन्दा बेच्ने अलिक बढी छन्।
हजुर, किन्ने त न्यून नै भइहाल्यो, बेच्ने मान्छे फाटोफुटो।
अमेरिकी फेडरल रिजर्भ बैंकले ब्याजदर 0.25% घटाउनु, अन्तर्राष्ट्रिय स्तरमा देखिएको तनावका कारण नेपालमा सुनको भाव लगातार बढिरहेको व्यवसायीहरूको भनाइ छ। साथै अमेरिकाले लिएको अर्थनीतिका कारण इन्धनको भाव र सेयर बजारमा अस्थिरता बढेको र समग्र विश्व अर्थतन्त्रमा देखिएको अस्थिरताले सुनको बजारमा प्रभाव परेको अर्थविदको भनाइ छ।
तेलको अस्थिर भयो, त्यसले गर्दा सेयर मार्केट पनि विश्वमा अर्थतन्त्र अर्थ राजनीति अस्थिर भएपछि सेयर मार्केट पनि भरपर्दो हुँदैन, त्यसमा सुनिश्चितता कम हुन्छ। अनि लगानी गर्ने अलिकति राम्रो ठाउँ के हो भन्दाखेरि सुन भनेर देखियो।
अन्तर्राष्ट्रिय स्तरमा सेयर र डलरका लगानीकर्ता सुनतर्फ आकर्षित भएका छन्। इरानसँग अमेरिका र ब्रिटेनको तनाव एवं कोरिया क्षेत्रमा देखिएको तनावले पनि सुन बजारमा थप असर परेको व्यवसायीहरूको भनाइ छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 2 वर्षभित्र जुम्लामा केन्द्रीय प्रसारण लाइन मार्फत विद्युत सेवा उपलब्ध गराउने दावी गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री पुनले जुम्लामा प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पुर्याउने प्रक्रिया अगाडि बढाइसकिएको जानकारी दिए। जुम्लामा वितरण तथा ग्राहक सेवा केन्द्र खोल्ने निर्णय भइसकेको जानकारी दिँदै मन्त्री पुनले सुर्खेतबाट 81 किलोमिटर लामो 33 केबी क्षमताको प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भइसकेको बताए। यस्तै उनले देशभर नै काठको पोल विस्थापन गर्ने गरी मन्त्रालयले आवश्यक तयारी गरिरहेको जानकारी दिए।
एकातिर संरचना निर्माण गर्नु छ, विकास गर्नु छ, अर्कोतिर कि त्यसलाई चाहिँ प्राकृतिक संरचना अथवा प्राकृतिक नियम या प्रवाहलाई पनि नियमित गर्दै चाहिँ त्यो चाहिँ गर्नुपर्ने हामीले आफै पनि देखिरहेका छौँ।
बैठकमा सांसदहरूले विद्युत सेवा नपुगेका स्थानमा तत्काल पुर्याउन र बाढी र पहिरोका कारण समस्यामा परेका जनतालाई राहत दिन आग्रह पनि गरेका थिए। भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075 संसदीय समितिबाट पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सुझावसहित उक्त विधेयक पारित गरेको हो। समितिमा लामो समयसम्म उक्त विधेयकमाथिको छलफल जारी रहेपछि यसअघि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले छिटो विधेयक पारित गर्न आग्रह गरेकी थिइन्। विधेयकमा 2076 साल असार मसान्तभन्दा अघि नेपाल सरकारको स्वीकृति नलिई कुनै उद्योग, प्रतिष्ठान, कम्पनी वा संस्थाले हदबन्दी भन्दा बढी जग्गा खरिद गरी उपयोग गरिरहेको छ भने एकपटकका लागि ती जग्गाहरू सम्बन्धित कम्पनीका लागि उपयोग गर्न दिने प्रावधान राखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले विकास निर्माणको काममा जुट्न महानगरपालिकावासीलाई आह्वान गरेका छन्। मातृभूमि महिला समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मेयर शाक्यले महानगरवासीलाई मार नपर्ने गरी चालु आर्थिक वर्षमा पनि करको दर नबढाइएको दावी गरे। उनले महानगरपालिकाले सम्पदा पुनर्निर्माण, हरियाली प्रवर्धन र पूर्वाधार निर्माणको कामलाई उच्च प्राथमिकताका साथ अघि बढाएको बताए।
काठमाडौँ महानगरपालिकाले सम्पदाको पुनर्निर्माण गर्ने, हरियाली प्रवर्धन गर्ने र पूर्वाधारलाई प्राथमिकतामा दिएका छौँ।
मेयर शाक्यले काठमाडौँ महानगरपालिकालाई स्वच्छ, सुन्दर र हरियालीयुक्त बनाउन महानगरपालिकाका सबै जनप्रतिनिधिहरू लागि परेको दावी गर्दै आफूले निर्वाचित गरेका जनप्रतिनिधिहरूलाई सचेत गराउन महानगरवासीलाई आग्रह समेत गरे। प्रधानमन्त्री केपी ओलीको गृह जिल्ला झापाको दमकमा निर्माण हुन लागेको औद्योगिक पार्कका लागि सरकारले जग्गा अधिग्रहण गर्ने कार्य तीव्र पारेको छ। वान बेल्ट वान रोड परियोजना अन्तर्गत 3 खर्ब 33 अर्बको चिनिया लगानीमा निर्माण हुन लागेको पार्क निर्माणका लागि 2 वर्ष अघि जग्गा व्यवस्थापनको प्रारम्भिक प्रक्रिया सुरु गरिएको हो।
झापाको दमक र गौरादह नगरपालिका तथा कमल गाउँपालिकाको 2200 बिघा जग्गामा औद्योगिक पार्क निर्माणका लागि आवश्यक जग्गा अधिग्रहण गर्ने कार्य तीव्र पारिएको छ। नेपाल औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले दमक नगरपालिकामा कार्यालय स्थापना गरेर जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाएको हो।
हाम्रो अफिसको मात्र यसमा कार्यक्षेत्र नभएर मालपोत कार्यालय, नापी कार्यालय, जिल्ला प्रशासन कार्यालय सबै इन्भल्भ हुनुपर्ने हुनाले सबै समन्वय गरेर जाँदाखेरि अलिकति समय चाहिँ लाग्दै नै रहेछ।
यसै साता प्रधानमन्त्री ओलीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले दमकमा नेपाल चीन मैत्रीपूर्ण औद्योगिक पार्क बनाउन 64 अर्ब लगानी स्वीकृत गरिसकेको छ।
चिनिया पक्षसँग चौथो चरणसम्म भएको छलफलपछि लगानी बोर्डको बैठकले लगानी रकम स्वीकृत गरेको हो। सम्झौता अनुसार अहिलेसम्म 1275 बिघा जग्गा पार्कको नाममा आइसकेको छ। प्रस्तावित क्षेत्रमा बसेका सुकुम्बासीका विषयमा भने सरोकारवालाले अहिलेसम्म कुनै निर्णय गरेका छैनन्।
1275 सरकारी जग्गाहरू हाम्रो नाममा आइसकेको अवस्था हो, जसको लागि चाहिँ मुआब्जा वितरण गर्नु परेन। अब अहिले चाहिँ हामीले 411 बिघा जुन चाहिँ नम्बरी जग्गाहरू हुन् व्यक्तिहरूका, त्यो व्यक्तिहरूको चाहिँ मुआब्जा तय गरेर 43 करोड 44 लाख चाहिँ वितरण गर्ने क्रममा छ।
प्रस्तावित औद्योगिक पार्क प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्रमा पर्छ। औद्योगिक क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न दमक नगरपालिकाले कम्तीमा 10 वर्षसम्म कुनै औद्योगिक कर नलिने नगरसभाबाट निर्णय गरिसकेको छ। पार्कमा इलेक्ट्रोनिक, अटोमोबाइल, गार्मेन्ट, खाद्यान्न लगायत अन्तर्राष्ट्रिय मापदण्डका कम्तीमा 90वटा उद्योग स्थापना हुने बताइएको छ। ठूलो लगानीमा औद्योगिक पार्क बन्न लागेको खबरले स्थानीय बासिन्दा पनि उत्साहित भएका छन्।
होइन, अहिले जति पनि अहिले हाम्रो बेरोजगार युवाहरू अहिले जसरी विदेश गएर चाहिँ होइन तपाईँको 40-55 डिग्रीको चर्को घाममा अरबतिर गएर होइन दुःख गरिराख्नु भएको छ। कति त उतै होइन स्पोट डेथ पनि भएको छ कतिको। त्योभन्दा त बरु आफ्नो ठाउँमा केही गरौँ, आफ्नै ठाउँमा केही बनाऊँ भन्ने सोच भएको युवाहरूको लागि चाहिँ ठिक हुन्छ।
यहाँका बासिन्दा जति छन् ती बासिन्दालाई चाहिँ रोजगारको एउटा व्यवस्थापन हुन्छ, रोजगार दिने भन्ने कुरो चाहिँ बुझिएको छ। साँच्चै त्यसो भयो भने त अब राम्रै पनि हो।
भारत र बङ्गलादेशको बजारमा समेत आफ्नो पहुँच विस्तार गर्ने चिनिया रणनीति अनुसार दमकमा औद्योगिक पार्क निर्माण हुन लागेको हो। औद्योगिक क्षेत्रसम्म पुग्ने मुख्य 3वटा सडकको निर्माण प्राथमिकताका साथ अघि बढाउने दमक नगरपालिकाले जनाएको छ।
सरकारले यस क्षेत्रमा चाँडोभन्दा चाँडो औद्योगिक पार्क निर्माण गर्न सके बेरोजगार समस्या केही हदसम्म भए पनि हल हुने थियो। एभन्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
नेपालगञ्जबाट भारतको राजधानी नयाँ दिल्लीका लागि सिधा हवाई उडान अझै सुरु हुन सकेको छैन। बुद्ध एयरले गत जनवरीदेखि नै दिल्लीमा सिधा उडानको घोषणा गरे पनि नेपालगञ्ज विमानस्थलमा पूर्वाधार निर्माण नहुँदा प्रक्रिया नै अघि बढ्न नसकेको हो। विमानस्थलमा टर्मिनल भवन, भन्सार, अध्यागमन, क्वारेन्टाइन र रनवे जस्ता आधारभूत पूर्वाधार तयार हुन सकेका छैनन्। पूर्वाधार निर्माणसँगै सरकारी स्तरको थप पहल पनि उडानका लागि आवश्यक हुने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ।
हामीसँग यो पुरानो टर्मिनल छ, डोमेस्टिक टर्मिनल, जहाँ चाहिँ सुविधा सम्पन्न यो टर्मिनल होइन, इन्टरनेसनल स्ट्यान्डर्डको होइन। अनि त्यसको लागि हामीले ड्रइङ, डिजाइन, कस्ट एस्टिमेट, लागतहरू चाहिँ सबै तयार भइसकेको छ र अब चाहिँ टेन्डरमा जाने कार्यको लागि चाहिँ प्रधान कार्यालयमा हामीले पठाइसकेका छौँ।
अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा आन्तरिक उडानका लागि छुट्टै व्यवस्थापन गर्नुपर्ने भए पनि त्यसको काम अघि बढेको छैन। नागरिक उड्डयन प्राधिकरण नेपालगञ्ज विमानस्थल कार्यालयका अनुसार टर्मिनल भवनको निर्माणका लागि टेन्डर भइसकेको छ। सन् 2020लाई भ्रमण वर्षको रूपमा घोषणा गरिएकाले त्यसअघि सिधा उडान सञ्चालन गर्न सके मानसरोवर लगायतका क्षेत्रमा आउने भारतीय पर्यटक बढ्ने नेपालगञ्जवासीको अपेक्षा रहेको छ। पछिल्लो समय टेलिफोन तथा मोबाइल नम्बरमा विदेशको अपरिचित नम्बरबाट बारम्बार मिस्ड कल आउने समस्या देखिएको छ। खासै नाम नै नसुनिएका देशबाट समेत बेला बखत आउने त्यस्ता फोनले समय समयमा नेपाली मोबाइल फोन प्रयोगकर्तालाई सताउने गरेको छ।
विदेशी नम्बरबाट मिस्ड कल आउने क्रम बढेपछि 2 साता अघि नेपाल दूरसञ्चार प्राधिकरणले एउटा सार्वजनिक सूचना नै प्रकाशित गर्यो। प्राविधिक भाषामा वानकिरी अर्थात् वान रिङ स्क्याम भनिने यस्तो फोन कल प्रयोगकर्तालाई ठग्नको लागि गरिएको बताइन्छ। फोनमा 1 वा 2 घन्टी हानेर छोड्ने र प्रयोगकर्तामा उत्सुकता उत्पन्न गराई कल ब्याक गर्न लगाई त्यसबापत महँगो रकम लैजाने गिरोहले यसरी फोन गर्ने गरेको नेपाल दूरसञ्चार प्राधिकरणको भनाइ छ।
त्यस्तो चाहिँ मिस कलको इन्टेन्सन के देखिन्छ भने अब विशेषतः हाम्रो इन्टरनेसनल कल रेट जहाँ अलिकति महँगो छ नि त्यस्ता कन्ट्रीहरूबाट एकचोटि मात्रै रिङ आउने र काटिने हैन, त्यो देखिन्छ। त्यसको नियत के भने त्यो ग्राहकले कल ब्याक गर्छ जसबाट चाहिँ ठुलो एमाउन्ट चाहिँ उसको ब्यालेन्सबाट कटौती हुन्छ भन्ने हिसाबले ठगी गर्ने प्रवृत्तिले के अरे हिसाबले त्यस्तो कलहरू गर्ने गरी
यसअघि ट्युनिसियाबाट यस्तो कल धेरै आएको पाइएकोमा यसपटक भने पोल्यान्ड र नेदरल्यान्डबाट कल आइरहेको देखिएको छ। सेवाग्राहीले गरेको गुनासोहरूको आधारमा यस्ता नम्बरहरूलाई ब्लक गर्न सकिन्छ।
सूचना जारी गरेको तथा सेवा प्रदायकले पनि मेसेजिङ लगायत अन्य माध्यमबाट ग्राहकलाई सूचित गरेको र त्यस्ता चाहिँ कम्प्लेन आयो भने अब त्यो कम्प्लेनको आधारमा त्यस्ता नम्बरलाई ब्लक समेत गर्नको लागि निर्देशन दिएको अवस्था।
बेला बेलामा यस्तो फोन आएर समस्या देखिने गरेको भए पनि कुन देशबाट कतिजनालाई कल आयो र उनीहरूले कल ब्याक गर्दा कति पैसा बाहिरियो भन्ने कुनै तथ्याङ्क छैन।
यति भन्ने त छैन होइन, तर जस्तै यो जुलाईमा चाहिँ तेस्रो हप्तामा यस्तो देखिएको थियो र अहिले अगस्तमा पनि यो पहिलो हप्तामा चाहिँ यस्तो देखिएको छ। यस्तोजनाले फोन गर्छन् होइन, ग्राहकले कसैले फोन गर्छन् र एनटिएले पनि मेलहरू पठाएको छ। त्यो हिसाबले यतिजना भन्ने चाहिँ अब ठ्याक्कै भन्न
विशेष गरी फोन कल गर्दा महँगो पर्ने देशहरू यस्तो ठगी गर्ने गिरोहका निशानामा पर्ने भए पनि अहिले विश्वका विकसित देशहरूमा पनि यस्ता खाले समस्याहरू देखिन थालेको छ। यो समस्याबाट जोगिन मोबाइल फोन प्रयोगकर्ता आफै सजग हुनुपर्ने टेलिकमको भनाइ छ।
आफै नै अवेर हुनु पर्यो होइन। भनौँ न कसै नचिनेको मान्छेले फोन गर्यो भने नउठाउने, सकेसम्म कल ब्याक नगर्ने भनौँ न। अब जो पनि हुनसक्छ त्यो त। अब विशेष गरी विदेशबाट चाहिँ तपाईँको कोही पनि विदेशमा छैन भने त किन आउँछ र तपाईँलाई कल? त्यो एउटा मेन कुरा चाहिँ ग्राहकहरूले बुझ्नु पर्यो।
नेपालमा करिब 2 करोड भन्दा बढी नेपाल टेलिकमको मात्रै सेवा लिने मोबाइल फोन ग्राहकहरू छन्। नचिनेको नम्बरबाट आएको मिस्ड कलको समस्या उनीहरूले टेलिकमको कल सेन्टर, दूरसञ्चार प्राधिकरण तथा नेपाल टेलिकममा फोन गरेर टिपाउने गरेका छन्। तर दूरसञ्चारले यस्ता कललाई निषेध गर्न पर्याप्त पहल गर्न सकेको छैन।
बिजनेस खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बेलायतमा पर्यटक वृद्धि सम्बन्धी प्रसङ्ग। बेलायती रुपैयाँ पाउन्ड स्टर्लिङको बजार मूल्य कमजोर भएसँगै बेलायत आउने पर्यटकको सङ्ख्यामा पनि वृद्धि भएको छ। पर्यटनको तथ्याङ्क प्रदायक कम्पनी फरवार्ड किजले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस वर्षको गर्मी याममा बेलायत आउने विदेशी पर्यटकको सङ्ख्या अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6% बढेको हो। पाउन्ड स्टर्लिङको भाउ अन्तर्राष्ट्रिय बजारमा कमजोर बनेसँगै पर्यटकको बेलायतमा खर्च गर्न सक्ने क्षमता बढेको हो। गत साता बेलायती मुद्रा पाउन्ड अमेरिकी डलरको तुलनामा 31 महिनाकै कमजोर बनेको थियो। बिना कुनै सम्झौता बेलायत युरोपेली सङ्घ युबाट बाहिरिन सक्ने जोखिम बढेकाले पाउन्डको भाउ घटेको आकलन गरिएको छ। फरवार्ड किचका प्रवक्ता डेभिड टार्सले चीनबाट बेलायत आउने पर्यटकको सङ्ख्या गर्मीयाममा झन्डै 20% बढेको जानकारी दिएका छन्। उनले सो अवधिमा भारतीय पर्यटक 20%, जापानी पर्यटक 10% र अमेरिकी पर्यटकको सङ्ख्या 5%ले बढेको बताए। स्ट्यान्डर्ड चार्टर्डका युरोप र अमेरिकाका प्रमुख अर्थविद सराह हेभिनले कमजोर पाउन्डले पर्यटकको सम्पत्ति बढेको जस्तो देखिएको उल्लेख गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको नयाँ निर्देशन र पुँजीगत लाभकरको विवाद नसुल्झिँदा बिहिबार पनि नेप्सेमा गिरावट भएको छ। गत बिहिबार 1263.84 अङ्कबाट सुरु भएको बजार साताको अन्तिम दिन 1238.56 अङ्कमा रोकिएको हो।
साताको अन्तिम कारोबार बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से 9.92 अङ्कले घटेर 1238.56 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.96 अङ्कले घटेर 268 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 166 कम्पनीको 18,77,529 किता सेयर खरिद बिक्री भई 45,46,29,000 रुपियाँ बराबरको कारोबार भएको छ। कारोबारमा सबैभन्दा बढी रसुवागढी हाइड्रो पावरको भएको छ, जसको 9,76,79,000 रुपियाँ बराबरको कारोबार भएको हो। यस दिन सर्वाधिक कमाउनेमा सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्यमा 5.71%ले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा रसुवागढी हाइड्रो पावर कम्पनीका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्यमा 9.70%ले घटेको छ। यस दिन 12वटा उपपरिसूचकहरूमा सबै समूहहरू घटेका छन्।
अबको पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
ब्याङ्क अफ काठमाडौँले गत आर्थिक वर्ष 2075-76मा खुद नाफा 1 अर्ब 93 करोड कमाएको छ। ब्याङ्कले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षको अन्त्यसम्ममा 61 करोड 70 लाख रुपैयाँले खुद नाफा बढाएको हो। अघिल्लो आर्थिक वर्षमा ब्याङ्कले 1 अर्ब 32 करोड 12 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। अघिल्लो वर्ष ब्याङ्कले कर्जा नोक्सानीमा मात्रै 46.5 करोड बढी व्यवस्था गर्नु परेको थियो। यस्तै ब्याङ्कको सेयरधनीलाई लाभांश वितरण योग्य मुनाफा 1 अर्ब 30 करोड 2 लाख रुपैयाँ रहेको छ। वितरण योग्य मुनाफाबाट ब्याङ्कले सेयरधनीलाई 16% लाभांश बाँड्ने क्षमता कायम गरेको छ। यस्तै ब्याङ्कको सेयरधनी कोष 85 करोडबाट बढेर 1 अर्ब 39 करोडमा पुगेको छ। गत आर्थिक वर्षमा ब्याङ्कले कुनै पनि सेयर प्रिमियम सङ्कलन गरेको छैन। ब्याङ्कको जगेडा कोषको अघिल्लो आर्थिक वर्षको तुलनामा 94 करोडले वृद्धि भई 4 अर्ब 55 करोड सञ्चित भएको छ। गत आर्थिक वर्षमा बोनस वितरण गरेर 8 अर्ब 6 करोड 31 लाख चुक्ता पुँजी कायम गरेको ब्याङ्कको प्रति सेयर आम्दानीमा 5 रुपैयाँ 36 पैसा बढोत्तरी आएको छ। सामुदायिक लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षको चौथो त्रैमासमा 2 करोड 44 लाख रुपैयाँ खुद नाफा कमाएको छ। यो अघिल्लो वर्षको यही अवधिको तुलनामा 88,69,000 रुपैयाँले बढी हो। अघिल्लो वर्ष 1 करोड 55 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। चुक्ता पुँजी 10 करोड रुपैयाँ रहेको लघुवित्तको जगेडा कोषमा 5 करोड 54 लाख रुपैयाँ सञ्चित छ। असार मसान्तसम्ममा 35 करोड 17 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको लघुवित्तले 44 करोड 67 लाख रुपैयाँ अन्य ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएर 91 करोड 21 लाख रुपैयाँ ऋण लगानी गरेको छ। समीक्षा अवधिमा लघुवित्तले 7 करोड 53 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। यो गत वर्षको तुलनामा 1 करोड 21 लाख रुपैयाँले धेरै हो। अघिल्लो वर्ष लघुवित्तले 6 करोड 32 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको थियो। लघुवित्तको प्रति सेयर आम्दानी 24 रुपैयाँ 44 पैसा र प्रति सेयर नेटवर्थ 155 रुपैयाँ 44 पैसा रहेको छ। नेपाल इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने बिहिबार अन्तिम दिन रहेको थियो। कम्पनीले गत वर्षको कमाईबाट प्रस्ताव गरेको 7.5% बोनस सेयर प्रयोजनका लागि शुक्रबारदेखि बुक क्लोज गर्ने भएकाले बिहिबारसम्म कायम भएका सेयर धनीले मात्र इन्सुरेन्सको बोनस प्राप्त गर्न सक्नेछन्। कम्पनीले लाभांश वितरण गर्न भदौ 8 गते 70औं वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीले गत आर्थिक वर्षको बोनसमा कर प्रयोजनका लागि 40,22,000 रुपैयाँ प्रस्ताव गरे पनि नियामक निकाय बीमा समितिले अस्वीकृत गरेपछि लगानीकर्ता आफैले कर तिर्नुपर्ने भएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। गौतम बुद्ध विमानस्थल निर्माणको काम सरकारको उच्च प्राथमिकतामा, समयमै सम्पन्न गर्न मन्त्री भट्टराईको निर्देशन।
उपयुक्त छ भन्ने ठाउँमा हामीले पुर्याउनु परेको छ।
सरकारले कार्यविधि बनाउन नसक्दा कर्जा प्रवाहमा समस्या, कर्जा नै उपलब्ध गराउन नसक्ने बैंकर संघको चेतावनी।
तोड्नुपर्ने प्रावधान चाहिँ अलिक जटिल।
नेपाली बजारमा सुनको मूल्य लगातार बढ्दो, बिहिबार प्रति तोला 70,000 रुपैयाँमा कारोबार।
बेच्ने मान्छे फाटोफुटो।
र राष्ट्र ब्याङ्कको निर्देशन र पुँजीगत लाभकरको विवाद नटुङ्गिँदा सेयर बजार प्रभावित, जलविद्युत सूचकमा उच्च गिरावट। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।